हेलो साथीहरू, म शैलेन्द्र तपाईहरूलाई स्वागत गर्दछु म आफ्नो युट्युब च्यानलमा। र आज हामी हेर्न गइरहेको छौँ एसेसरिज युज इन चेनिङ। चेनिङमा चाहिँ कुन कुन एसेसरिजहरू, कुन कुन इन्स्ट्रुमेन्ट्सहरूको चाहिँ युज हुन्छ भन्ने त्यो हामी हेर्न गइरहेको छौँ। सो तपाईहरूसँग यदि रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। सो अब हामी स्टार्ट गरौँ फर्स्टबाट। फर्स्टमा छ के हाम्रो पिग छ, पिग्स हैन। यो हेर्नु PEGS pigs. Pigs कुन छ भने पिग्स यसलाई भनिन्छ। यो हेर्नुहुन्छ पेन्सिल जस्तो, पेन्सिल जस्तै हुन्छ, त्यहाँ के हुन्छ काटेको हुन्छ र यो चाहिँ के हुन्छ स्क्वायर सेपमा हुन्छ। र पिगमा चाहिँ के भनिन्छ भने they are use to mark a definite point। यसको चाहिँ युज हुन्छ कहाँ, मार्क गर्नको लागि डिफाइनाइट पोइन्टमा, टेम्पोररी या सेमी टेम्पोररी सेमी पर्मानेन्टलीमा। जस्तै तपाईँ चेनिङ गर्दै हुनुहुन्छ नि, चेनिङ गर्दै हुनुहुन्छ कुनै ग्राउन्डको, यसमा के हुन्छ यहाँदेखि यहाँसम्मको चेनिङको लागि के गर्नु, तपाईँ चाहिँ पिग खोपेर चाहिँ चेनिङ गर्दै हुनुहुन्छ। फेरि चाहिँ यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, त्यो के हुन्छ त्यहाँ पिग लगाइदिन्छौँ हामी। पिग लगाएर के हुन्छ हामीलाई छिटो छिटो चेनिङ गर्न राम्रो हुन्छ। त्यही भएर चाहिँ के हुन्छ हामी पिग लगाएर यसको चाहिँ पर्मानेन्टली यो हुँदैन कि लागि नै रहन्छ भनेर लगाउँछौँ, फेरि हामी हटाइदिन्छौँ। त्यस्तै हो अरो पनि त्यस्तै हो, हामीलाई जुन अरो यो छ त्यो पनि त्यस्तै हो। These are use to mark end point। End पोइन्टहरूको mark गर्नको लागि के गर्छौँ हामी, यसको यो छ हाम्रो सेकेन्ड, यो फिगर हेर्दै हुनुहुन्छ नि, यो छ हाम्रो के को फिगर भने अर्रोको फिगर यो छ। र यसको चाहिँ यो बिचको हेर्दै हुनुहुन्छ, बिचको जो यो छ नि यो चाहिँ 50 mm छ र 4 mm को यसको डाई छ, यो डायमिटर छ नि यसको, यो 4 mm को छ र 400 यसको चाहिँ लेन्थ छ, यो 400 mm लेन्थ छ र प्लस माइनस 5% टोलरेन्स छ। र यसको मतलब के भयो भने यो 5 mm बढ्न पनि सक्छ र घट्न पनि सक्छ। मतलब के भइहाल्यो भने 405 पनि हुन सक्छ र 395 पनि यो हुन सक्छ भनेर कुरा यो भन्दछ। यो डाटाहरू चाहिँ याद गर्नुपर्ने हामीलाई हुन्छ हैन। र they are use to mark end point of a chain length। Number of arrow with the follower signify number of chain length। कति हामी मेजर गर्यौँ भनेर त्यो फ्लोवरको हातमा जुन यो अरो हुन्छ त्यसले हामी पत्ता लगाउन सक्छौँ कि हामी टोटल कति मेजर गरिरहेछौँ र कति मेजर गरिसक्यौँ भनेर। त्यो जति पनि यसले फ्लोवरले के गर्छ, यहाँदेखि यहाँसम्म यदि हामीले के गरिरहेछौँ भने चेनिङ गरिरहेछौँ भने यहाँदेखि यहाँ आउँदा यहाँ त के हुन्छ अगाडि अगाडि लिडर हुन्छ र पछाडि चाहिँ के हुन्छ फ्लोवर हुन्छ। लिडर यहाँबाट यहाँ आइहाल्छ, फेरि फ्लोवर के गर्छ त्यसलाई यो अरोलाई के गर्छ यहाँबाट उखाडिलिन्छ। अब फेरि यहाँदेखि रेन्जिङ गर्छ, यसलाई फेरि उखाडिलिन्छ यहाँ चेनिङ गरेर, फेरि यहाँबाट यहाँ आउँदा यहाँ उखाडिलिन्छ भने त्यसको हातमा जति पनि त्यो घोपेको जो हुन्छ अरोहरू त्योहरू उखाडिलिएको हुन्छ नि, त्यो कति छ फ्लोवरको हातमा त्यो हेरेर चाहिँ हामी थाहा लगाउन सक्छौँ कि टोटल कति चाहिँ चेनिङ भएको छ हाम्रो ग्राउन्ड भनेर हामी थाहा पाउन सक्छौँ हैन। पिग भइहाल्यो, अरो भइहाल्यो। अब चाहिँ के छ रेन्जिङ रड। रेन्जिङ रड तपाईँ हेर्दै हुनुहुन्छ यहाँ छ, व्हाइट र रेड गरेर चाहिँ यो छ रेन्जिङ रड, जुन कि ranging rod are use to established intermediate points along a straight line and this process is called as ranging। Ranging केलाई भनिन्छ भने हामी कुनै पनि ठाउँमा रेन्जिङ गर्दा के हुन्छ, यो रडहरू यसरी यसरी लगाइदिन्छौँ हामी र सिधा गरेर यहाँ हामी यहाँ आँखाले हेर्छौँ कि यो पुरै रडहरू सिधा छ कि छैन, अलि यता अलि उता छ भने के गर्छौँ हामी यसलाई सिधा गर्छौँ। यहाँदेखि एदेखि लिएर पोइन्टदेखि बीसम्म जति यो बिचमा जति लगाउँछौँ नि, रेन्जिङ भनेको इन्टरमिडिएट पोइन्ट्सहरू बनाउनु हो। इन्टरमिडिएट पोइन्ट्सहरू योहरू बनाएर हामी स्ट्रेट गर्छौँ यो लाइनलाई र के गर्छौँ हामी मेजर गर्छौँ। त्यही भएर हाम्रो इरर चाहिँ कम आउँछ। त्यही हो रेन्जिङ रडको काम चाहिँ त्यही हो। अब हामी हेर्छौँ के भने अफसेट रड हो। अफसेट रडमा तपाईँ यहाँ हेर्नु, यसको चाहिँ मेन काम छ, ऊ यहाँ छ नि हो। अब हेर्नु अफसेट रडमा के छ भने it is a ranging rod with slot। यो रेन्जिङ रड जस्तै हो र यसमा के हुन्छ तर एउटा फरक भने यसमा स्लट्स हुन्छ। मेड एट राइट एङ्गल, यो राइट एङ्गल बनाउँछ and it helps to take perpendicular offset। Perpendicular offset लिनको लागि के हुन्छ यसले चाहिँ मद्दत हुन्छ। यो रेन्जिङ रड जस्तै हो हैन, तर यसमा चाहिँ यो मात्रै भएको हुनाले के हुन्छ भने अफसेटको लागि यो चाहिँ अफसेट रड भनेर यसलाई भनिन्छ र यो अफसेट रडले के गर्छौँ हामी पर्पेन्डिकुलर अफसेट लिन्छौँ। यसको मद्दतले कुनै रुख आयो, कुनै बिल्डिङ आयो भनेर अफसेट लिन्छौँ हामी यसको मद्दतले, हैन। Maximum length of the offset depends upon the scale of plotting, nature of ground र एकुरेसी डिफाइन, हैन। इन्डिफिनाइट सर्वे टु बी मतलब त्यो इन्डिफिनाइटमा मतलब त्यो डिपेन्ड हुँदैन कि चाहिँ कुन indefinite survey to be measured मतलब त्योमा डिपेन्ड हुँदैन, यो तीनवटामा मात्रै डिपेन्ड हुन्छ भनेर कुरा अघिको अब्जेक्टिभमा पनि तपाईलाई भनेको थिएँ। यदि हेर्नु भएको छैन भने त्यो भिडियोहरू पनि हेरिलिनु प्लेलिस्टमा गएर। यो चाहिँ तीनवटा पोइन्ट छ नि, यो एकदमै इम्पोर्टेन्ट छ किनभने यहीबाट अब्जेक्टिभ क्वेसनहरू बनिरहन्छ। स्केल अफ प्लटिङ हो, नेचर अफ ग्राउन्ड हो कस्तो, त्योमा एकुरेसीमा यो डिपेन्ड पर्छ, तर अरूमा चाहिँ डिपेन्ड पर्दैन भन्ने कुरा यो याद राख्नु होला, किनभने यो अब्जेक्टिभ क्वेसनमा हाम्रो लोकसेवाको सोधेको क्वेसन हो यो। यो भइहाल्यो। अब त्यसपछि हामी हेरौँ च्यानिङको एसेसरिजहरू। अर्कोमा हेरौँ 5 नम्बरमा, 5 नम्बरमा हाम्रो के छ, cross staff. Cross staff यो छ हाम्रो ओपन क्रस स्टाफ। यसमा चाहिँ के हुन्छ, it is use for taking perpendicular offset along a survey line. Perpendicular offset लिनको लागि यहाँ हेर्नुहुन्छ यो प्वाल, यो प्वालदेखि यहाँ हामी हेर्छौँ, यहाँ हुन्छ प्वाल, यहाँबाट यहाँ हामी हेर्छौँ। त्यो अफसेट भनेको थिएँ नि, यो जो क्रस स्टाफ छ यसको पनि त्यही 90 डिग्री हेर्नको लागि। त्यसरी फ्रेन्च क्रस स्टाफ हुन्छ, यसले 45, 90 र यो दुवैलाई जोड्दा 135 सम्म, 135 डिग्री पनि हामी हेर्न सक्छौँ। योबाट यसलाई चाहिँ रोटेट गरेर हामी मजाले हेर्न सक्छौँ फ्रेन्च क्रस स्टाफमा। तर अप्टिकलमा के हुन्छ भने नि दुईवटा डबल रिफ्लेक्सन प्रिन्सिपलमा यो काम गर्छ। यहाँ मिरर यसरी गरेर दुईवटा लागेको हुन्छ 40 45 डिग्रीमा के, र यसले चाहिँ के गर्छौँ हामी हेरिरहन्छौँ। र optical it is use to set out right angle, right angle set गर्नको लागि के गर्छौँ हामी यसको युज गरिरहेको हुन्छौँ। र यसले धेरै छिटो पनि भइहाल्छ। It is use in the principle of double reflection. यो पुछिरहन्छ कि कुन प्रिन्सिपलमा चाहिँ अप्टिकल स्क्वायर काम गर्छ भनेर, यो चाहिँ डबल रिफ्लेक्सन हो। Index mirror fully silvered, horizontal mirror half silvered and top half, हैन। यो कुरा चाहिँ ध्यान राख्नु होला, यसको टर्म हो। 7 नम्बर भइहाल्यो। अब चाहिँ के छ, प्रिज्म स्क्वायर। प्रिज्म स्क्वायर छ, प्रिज्म स्क्वायर ऊ यहाँ हेरेको छ, यो हेर्नु। र यसको जस्तै तपाईँ यो हेर्नु माथिको, यो यहाँ चाहिँ लागेको छ ऊ यहाँबाट प्रिज्म, हैन। It is a similar arrangement as compare to optical square with mirror replaced by prism. Mirror पहिला चाहिँ यस्तो खाले थियो, तर यसलाई के गर्छ भने प्रिज्मले चाहिँ रिप्लेस गरिदियो। आजकल चाहिँ प्रिज्म गरेर आउँछ, तर पहिला के गर्थ्यो चाहिँ यसमा चाहिँ यो सिमिलर एरेन्जमेन्ट थियो अप्टिकलको के गर्ने मिररहरूलाई चाहिँ लाएर यसरी हामी यसलाई चाहिँ अहिले पनि उ त्योमा छ नि हाम्रो टार्गेट प्लेटमा, त्योमा जस्तै लागेको हुन्छ नि त्यो खाल गरेर चाहिँ लगाएको हुन्छ। तर चाहिँ अहिले के छ भने प्रिज्मले चाहिँ पुरै चाहिँ हटाइदिएछ। पहिला मिररवालाहरू थियो त्यसलाई हटाएर अहिले प्रिज्मले एकदमै छिटो चाहिँ लिन सकिन्छ र त्यो प्याराबोलिक सेपमा भएर के हुन्छ हाम्रो छिटै चाहिँ हेर्ने बित्तिकै त्यसले के गर्छ, यस्तो सेप भएर नि यो यस्तो यस्तो सेप भएर यो जहाँ पनि त्यो लेजर गयो भने नि यो बिचबाट ठ्याक्क त्यसले ऊ त्यो लेजरलाई फालिदिन्छ कि। त्यही भएर चाहिँ यो प्रिज्म स्क्वायरले के गर्छौँ हामी त्यो काम छिटो हुन्छ हाम्रो, त्यही भएर यो प्रिज्म स्क्वायरको युज गरिरहन्छौँ र यो अहिले प्रिज्मले चाहिँ मेनली गरिरहेको हुन्छ। सिम्पल क्लिनोमिटर। अब क्लिनोमिटरको काम के हो भने एङ्गल अफ स्लोप मेजर गर्नको लागि, कति स्लोप छ भनेर त्यो मेजर गर्नको लागि। जस्तै यहाँ फिगरमा चाहिँ हेरेको छ नि, ऊ यहाँ स्लोप हेरिरहेको छ कति छ भनेर प्रोटेक्टरले यो मेजर गरिरहेको छ नि, यो हेर्नु तपाईँ, हैन। यो चाहिँ स्लोपमा कति एङ्गलमा छ भनेर त्यो चाहिँ स्लोप हामी हेरिरहेको हुन्छौँ। It is use to measure slope of the ground and vertical angle, र भर्टिकल एङ्गल चाहिँ कति छ भनेर त्यो कुरा हामी थाहा लाउन सक्छौँ। कुनै पनि बिल्डिङको, कुनै पनि स्ट्रिटको, कुनै पनि ठाउँको हामी त्यो कुराहरू चाहिँ थाहा लाउन सक्छौँ। त्यस्तै आइहाल्यो रेन्जिङ। हाम्रो रेन्जिङ अघि नै हामी पढिसकेछौँ, हैन। रेन्जिङमा चाहिँ रेन्जिङ पनि एकचोटि तपाईँले रिपिट गराइदिन्छु म। रेन्जिङ के हो? It is the process of establishing intermediate point. Intermediate पोइन्टहरू बनाउनु नै कुनै पनि स्ट्रेट लाइनमा रेन्जिङ हो, हैन। डाइरेक्ट रेन्जिङ हुन्छ र एउटा indirect ranging, reciprocal repeated arrangement ranging पनि त्यसलाई नै भनिन्छ।
अब हेर्नु, इन्डाइरेक्ट रेन्जिङ बुझ्नुपर्ने छ। अब सपोज यदि हामी रेन्जिङ गरिरहेछौँ र यस्तो ठाउँ चाहिँ आइहाल्यो भने, यस्तो माटीको ठुलो माटोको या कुनै पनि केहीको पनि आइहाल्यो भने, यस्तो आइहाल्यो भने यहाँदेखि यहाँ त अब हामी रेन्जिङ गर्न सक्दैनौँ। यो जुन हाम्रो पोइन्ट जो हुन्छ नि, यो पोइन्टहरू अब लिएर हेर्नु, त्यो दुईवटा त पोइन्ट मेरो छ, यो र यो पोइन्ट। अब के हुन्छ भने यहाँदेखि यहाँ हामीलाई रेन्जिङ गर्नु छ नि, त यो पोइन्टले यसलाई इन्टरसेक्ट गर्छ, यसले यसलाई। अब के हुन्छ, यहाँको पोइन्ट चाहिँ तल झरिहाल्छ, यहाँको पोइन्ट तल आउँछ, यसले फेरि यसलाई गऱ्यो भने के हुन्छ, यो पोइन्ट तल आउँछ। यसरी गरेर चाहिँ के हुन्छ, पोइन्ट तल पार्दा पार्दै के हुन्छ, एउटा यस्तो कन्डिसन आउँछ जुनमा यो लाइन पुरै स्ट्रेट भइहाल्छ र हाम्रो इन्डाइरेक्ट रेन्जिङ चाहिँ कम्प्लिट हुन्छ। योमा म्युचुअली इन्भिजिबल हुन्छ भन्ने कुरा तपाईँ ध्यान राख्नुहोला हैन। सो आजको लागि यति नै, अघिल्लो भिडियोमा हामी फेरि भेटौँला। Thank you very much for watching. भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गर्नुहोला तपाईलाई कस्तो लाग्यो, र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you.